सिनेमाको रैथानेकरण, रैथाने विषयहरूको उठान जति स्ट्रङली गर्न सक्यो त्यति त्यसले चाहिँ बाहिरको हस्तक्षेपलाई पनि रोक्छ र आफ्नो कथा भएको कारणले गर्दाखेरि दर्शकहरूले त्यसलाई चाहिँ आत्मसात गर्न सक्छन् भन्ने हो मेरो बुझाइमा चाहिँ। अब लामो समयदेखि नेपालमा मैले बारम्बार भन्दै आएको कुरा चाहिँ नेपाली सिनेमाको मौलिकता अथवा रैथानेपन, त्यो रैथानेपन भनेको चाहिँ मैले बारम्बार भनिरहेको छु, सार्वजनिक रूपमा पनि भनिराखेको हुन्छु। एक समय थियो हाम्रोमा एकदमै बलिउडको प्रभावमा रहेर त्यो कसको सिनेमा थियो भनेर हामी भन्न सक्दैनौँ, बलिउडको सिनेमाको कपी हुन्थ्यो अनि हामी त्यसैले हाम्रो सिनेमा भन्थ्यौँ। हाम्रो सिनेमा मेकरहरू पनि के हाकाहाकी भन्नुहुन्थ्यो कि बलिउड चाहिँ हाम्रो के हो भन्दा पाठशाला हो, सिनेमा भनेको नै बलिउड हो भन्नुहुन्थ्यो। तर पछि जब होइन नेपालमा सिनेमाको मौलिकता चाहिन्छ, नेपालीमा के अरे नेपालीपन चाहिन्छ सिनेमामा पनि, त्यसमा हामीले हाम्रो भोइस खोज्न सक्छौँ भनेर यो लामो सङ्घर्षपछि त्यसमा चाहिँ धेरै क्रिटिकहरू आउनुभयो, त्यसको अध्येताहरू आउनुभयो होइन, अनि फिल्म मेकरहरूले पनि प्रयास गरिसकेपछि किम्स जस्तो, जसले चाहिँ एकदमै किम्स जस्तै अरू धेरै फेस्टिभलहरूले दर्शकहरू प्रशिक्षित गर्न थालेपछि चाहिँ हामीमा के चेतना विकास भयो भन्दाखेरि सिनेमा भनेको चाहिँ त्यसको त्यो के भन्दाखेरि मौलिकता हुँदो रहेछ, रैथानेपन हुँदो रहेछ, त्यो चाहिँ कसरी खोज्ने भन्ने खालको कुरा आयो होइन। 20-25 वर्ष लगाउँदाखेरि चाहिँ अहिले ठ्याक्कै नेपाली सिनेमाको अनुहार चाहिँ चेन्ज भएको छ। पछिल्लो उदाहरण केही सिनेमाहरू जसरी आइराखेको छ, तपाईँहरूले हेरिरहनु भएको छ। अहिले भर्खर कार्सान भन्ने सिनेमा चलिरहेछ, त्योभन्दा अगाडि घर ज्वाइँ भन्ने सिनेमा थियो, अब अहिले केटी हराएको सूचना भन्ने सिनेमा आइराखेको छ जो मधेसको कुरा गर्छ होइन, मधेस र पहाडको इन्ट्रेक्सन्सको कुरा गर्छ। सिनेमामा बिस्तारै हिजोको जुन बलिउडको प्रभाव, सूत्रबद्धताको प्रभावबाट सिनेमा चाहिँ बाहिर निक्लेर अहिले चाहिँ यो नेपाली समाजलाई पर्गेल्ने नेपाली समाजको रिप्रेजेन्टेसन सुरु भएको छ। तर त्यो अपुरो छ। म किन अपुरो छ भनेर भन्छु भन्दाखेरि अहिले म चाहिँ के भन्दाखेरि सम्बन्धित समुदायको जनशक्ति नआइकन समुदायको त्यो सम्बन्धित समुदायको कथा चाहिँ सिनेमामा आउँदैन भन्ने विश्वास राख्छु। त्यो भनेको के हो भन्दाखेरि हिजो तपाईँहरूले यहीँ का धेरै प्रतिभाहरू अहिले नेपाली सिनेमामा काम गरिरहनु भएको छ, उहाँहरूले पूर्वको कथा भनिरहनु भएको छ, लिम्बूको कथा भनिरहनु भएको छ। अहिले भर्खरै पनि हिजो मात्रै हामी छलफल गर्दै थियौँ, नवीन चौहानले आफ्नो मूल थलोमा गएर होइन आफ्नो कथा भनिरहनु भएको छ, एउटा खसारेको कथा भनिरहनु भएको छ। तर भनिरहनु भएको छ के छ भन्दाखेरि आफ्नो कथा भनिरहनु भएको छ होइन। यो प्रकारले खसारेहरूले आफ्नो कथा भनिरहनु भएको छ। जनशक्ति अहिले आदिवासी जनजातिको पृष्ठभूमिबाट पनि केही हामी जस्ता फिल्म मेकरहरू छौँ, हाम्रो कथाहरू भन्ने कोसिस गरिराखेका छौँ, जस्तो उपेन्द्रजी हुनुहुन्छ, रामबाबुजीहरू हुनुहुन्छ होइन, उहाँहरूले गरिरहनु भएको छ। तर हाम्रो अहिले एकदमै यो ठुलो समस्या चाहिँ के हो भन्दाखेरि मैले बुझिराखेको चाहिँ त्यो रिप्रेजेन्टेसन चाहिँ सही तरिकाले भइराखेको छैन। जस्तो सुदूरपश्चिमको कथाहरू आइराखेको छैन, सुदूरपश्चिमको जनशक्ति नै छैन सिनेमामा, त्यो कारणले गर्दाखेरि सुदूरपश्चिमको कथाहरू भनिएको छैन। मधेसको कथाहरू किन भनिएको छैन भन्दाखेरि मधेसबाट पनि यथेष्ट जनशक्तिहरू आउन सकेको छैन इन्डस्ट्रीमा, त्यो कारणले भइराखेको छैन। महिलाहरूको कथा पनि नेपाली सिनेमामा कमै आउँछ। हुन्छ, समुदाय आफूले आफूलाई कसरी हेर्छ, समुदाय बाहिरले हामीलाई कसरी हेर्छ। जस्तो म एउटा लिम्बू भएँ, नवीनजीले अहिले सिनेमा बनाइरहनु भएको छ, त्यो सिनेमाले चाहिँ मलाई कसरी हेऱ्यो होइन, मैले त्यसरी बुझ्ने हो त्यसलाई चाहिँ, न कि होइन मैले चाहिँ यसरी सोध्छु, म भनेको चाहिँ यस्तो हो, नवीनले चाहिँ यस्तो सिनेमा बनाउनुपर्छ भनेर सोच्न थाल्यो भने त्यो फेरि सही हुँदैन होइन। तर फेरि फिल्म मेकरको अर्को एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो कल्चरल भ्यालुजहरू हुन्छ, नर्म्सहरू हुन्छ होइन, त्यस्तोको अपव्याख्या गर्नु चाहिँ सही हुँदैन जस्तो लाग्छ। त्यस्तो खालका कमजोरीहरू पनि अहिले सिनेमामा छन्। अहिलेको मोटामोटी हेर्दाखेरि यो हो जस्तो लाग्छ। र योभन्दा अझै परतिर जाने हो भने, अलिकति गम्भीर हुने हो भने सिनेमाको क्राफ्टमा त्यो मौलिकता आइसकेको छैन। सिनेमाको क्राफ्टमा मौलिकता कहाँनिर खोज्ने, कसरी खोज्ने भन्ने चिजमा चाहिँ फेरि हामीहरू सिनेमा पुगिसकेको छैन। कथा चाहिँ भन्न सुरु गरेका छौँ, समुदायमा पुग्न सुरु गरेका छौँ, तर त्यो सिनेमाको क्राफ्ट नेपाली कसरी हुन्छ, त्यसमा मौलिकता कसरी आउँछ भन्ने ठाउँमा चाहिँ हामी पुगिसकेका छैनौँ। बिचमा एउटा न्युज पढिरहेको थिएँ, चाइनिज फिल्म फेस्टिभल भएको छ काठमाडौँमा, अनि त्यहाँ चाहिँ चाइनिजहरू आउनुभएको थियो, चाइनाबाटै आउनुभएको थियो। एउटा डिस्ट्रिब्युटरले चाहिँ नेपालको सिनेमाको बारेमा चाहिँ मैले हङकङ र अमेरिकाबाट थाहा पाएँ भनेर भन्नुभयो। अनि ठ्याक्कै के हो भन्दाखेरि हङकङमा चाहिँ गाउँ आएको बाटो चलिरहेको थियो होइन। त्यो कारणले गर्दाखेरि चाइना त्यो चाइनिज मिडियममा चाहिँ यति धेरै छलफल भयो, नेपालमा जसरी यो फिल्मको बारेमा छलफल भयो त्यही हाराहारीमा चाइनिज मिडियममा चाहिँ छलफल भयो होइन। मैले कति इन्टरभ्यू दिनु पऱ्यो चाइनिज मिडियमलाई होइन, उहाँहरूले पठाउनुहुन्थ्यो। अनि त्यसपछि फेरि त्यो दोभाषेको सहयोगले इन्टरभ्यूहरू भयो। अनि एकदमै रमाइलो चाहिँ के भयो भन्दाखेरि म हङकङमै त्यही फिल्मको उको सिलसिलामा थिएँ। अनि मेरो प्रड्युसरले चाहिँ के भन्नुभयो भन्दाखेरि हङकङको एकदमै एउटा ठुलो डाइरेक्टरले चाहिँ कफी खानु बोलाएको छ भनेर भन्नुभयो क्या। म सधैँ म किन भनेर अनि गएँ भेट्नलाई। उसको फिल्म चाहिँ बर्लिनमा थियो लास्ट इयर। अनि गफसप गऱ्यौँ। अनि गफसप गर्ने बित्तिकै उसले के भन्यो भन्दाखेरि नेपालमा साँच्चै काम भइराखेको हो भनेर भन्नुभयो क्या। हामी जेल खाएँ। अनि कम्तीमा त्यो लेभलको डाइरेक्टरलाई नेपालमा फिल्ममा चाहिँ काम भइरहेछ है भन्ने बोध हुनु भनेको त होइन, उसले प्रश्न सोध्नु भनेको त हामीले 30-40 वर्ष काम गरेको चाहिँ यतिकै गएनछ है। शेखरजीहरूले जुन लाग्नु भएको छ होइन फेस्टिभल गरेर सबैको यो संयुक्त हो नि त। अहिले जो नेपाली सिनेमा चाहिँ अन्तर्राष्ट्रियमा गइराखेको छ भनिन्छ के भन्दाखेरि अब थाहा छैन। अहिले म अहिलेको जनशक्ति हेर्दाखेरि नयाँ आइराखेको भाइ बहिनीहरूलाई हेर्दाखेरि अथवा हाम्रो समकालीन साथीहरू जो काम गरिरहनु भएको छ अथवा के भन्दाखेरि दोस्रो पुस्ता जसरी काम गरिराखेको छ त्यो हेर्दाखेरि चाहिँ केही समयभित्र नै यो इरानियन भने जस्तो अथवा भियतनामिज भने जस्तो, इन्डोनेसियन भने जस्तो नेपाली सिनेमालाई चाहिँ त्यसरी हेरिन्छ होला जस्तो लाग्छ। किन भन्दाखेरि अब यही वर्ष मात्रै हामी जो 3-4वटा सिनेमा आउँदैछ, एकदमै स्ट्रङ सिनेमाहरू आइराखेको छ होइन, अविनाशको आइराखेको छ, साराको आइराखेको छ होइन, अनि अरू सिनेमाहरू पनि फ्लोरमा जाने क्रममा छन्। अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामी एकदमै त्यो एक हिसाबले अन्तर्राष्ट्रियलाई चाहिँ नेपालमा साँच्चै काम भइराखेको छ है भन्ने ठाउँमा चाहिँ पुर्याएका छौँ। तर अब यस्तो हुँदो रहेछ त्यो के अरे बलिउडमा किन सिनेमा राम्रो निर्माण हुँदैन भन्दाखेरि पैसा चाहिँ यस्तो चिज रहेछ क्या, त्यो के अरे जनशक्तिलाई यस्तरी तानिदिँदो रहेछ कि अब त्यो सबै त्यो करप्टेड भन्न किन भन्ने होइन, पैसा कमाउने कुरालाई फेरि सबैलाई यस्तो त्यो गरिदिने कि सबै पैसातिर मात्रै कुद्ने क्या होइन। अनि अब के अरे हाम्रोमा पनि त्यो सम्भावना चाहिँ छ, किन भन्दाखेरि अरबको हाराहारीमा फिल्मले बिजनेस गर्न थालिराखेको छ। कसले यो के भन्दाखेरि गहिराइमा होइन सिनेमाको त्यो के भन्दाखेरि एस्थेटिक यो बनाइदियो एउटा कमर्सियल सिनेमा भनेर जाने सम्भावना पनि होइन त्यो उत्तिकै छ होइन।